यो उत्पत्ति 2058 सालको कुरा हो। सि मिनाक्क्षी पाथिभरा भगवती तेह्रथुम 2058 सालमा एकैबाजी माताजीले ममा भगवतीले अब इच्छा राख्नुभएछ। त्यस पछाडि अब माताजीले 58 सालमा तमर कट्ने बित्तिकै बोली लकपक्याउनु भयो। त्यस पछाडि घोपा लाने कुरा गर्दाखेरि पछि 4 दिन पछाडि म पाथिभरा हो, मलाई 3टा सिन्के धुप बाल्दै भन्नुभयो। अनि त्यहाँको मान्छेले बाल्दै त्यति बाल्ने बित्तिकै माताजीले सबैलाई कम्पा छुट्यो, सबैको समाचार एकदम भित्र उनीहरूले बिर्सेको कुरा, उनीहरूको घरमा भएका कुरा, भित्रभित्र कुराहरू पनि माताजीले बताउनु भयो। सबै चकित अचम्मै भए। त्यस पछाडि मेरो उत्पत्ति म आफै ऊ हुन्छु, उत्पत्ति हुन्छु भन्नुभयो। त्यो तेह्रथुमको जिरीखिम्तीमाथि हरिसे भन्ने भोटे गाउँमाथि गुम्बामाथि त्यहाँ ओम माने भीम राधा कृष्ण लेखेर चाहिँ ढुङ्गा 200-300 वर्ष अगाडि केही लामा शेर्पाले लामाले त्यहाँ राधा कृष्ण लक्ष्मीको बास छ देवीको भन्ने उनीहरूलाई थाहा छ, तर उत्पत्ति गर्न सकेको रहेन रहेछ। त्यस पछाडि भगवती माताजीले मलाई त्यहीँ लान्छु भन्नुभयो र त्यो सबैको समाचार भित्रभित्र कुराहरू उनीहरूले बाटामा भनेको कुरा पनि सबै भनिदिनु भयो। सबैको अगाडि, सयौँ मान्छेको अगाडि सबै मान्छेले राखेर। त्यसपछि 2058 साल शनिबार पर्दो रहेछ। केही दिन अगाडि मलाई वारीबाट पारी लानुभयो। आमा हुनुहुन्थ्यो साथमा, आमा हुनुपर्दो रहेछ पाथिभरा उत्पत्ति हुँदा। तर पुगिसक्दाखेरि त्यहाँ बाढी पहिरो असिना बाढी पहिरो लगभग 10 मिनट मात्रै पार्नुभयो। त्यो 32वटा गाउँमा मात्रै पार्नुभयो घरमा। त्यसरी विस्फोट दिउँसो 2 बजे गर्नुभयो र शुक्रबार विस्फोट गर्नुभयो। शनिबार 3टा शिवलिङ्ग निकाल्छु भनेको थियो, 3टा पाथी निकाल्नुभयो। त्यो पाथीमा भोलि सबैले नुहाएर आउने आदेश गर्नुभयो। सबैले नुहाएर जाने भए। 100-150 मान्छे लिङ्ग बोकेर गइयो। त्यस पछाडि त्यहाँ खनेर पहिरोदेखि शिरमा जहाँ पहिरो सुरु गर्यो त्यसको शिरमा दाहिनेपट्टि छु भन्नुभयो। म वैकुण्ठबाट पाउ राखेको छु भन्नुभयो। पाउ भनेको पृथ्वी, पृथ्वी भनेको देवीको दाहिने खुट्टालाई पाउ भनिँदो रहेछ। त्यही भएर पाथिभरा बनेको पृथ्वीलाई, तर ऊ राधा लक्ष्मी हुन् पाथिभराको रूप। त्यस पछाडि भगवतीले राख्नुभयो। लिङ्ग काटेपछि खन्न लगाउनु, खन्दा 3टा मूर्ति पाथी चाहिँ अहिले पनि छँदैछन् त्यहाँ, ढुङ्गाभित्र ढुङ्गा छन्, तरुल जस्ता 3टा छन्। त्यस पछाडि सबै त्यहाँ नुहाइधुवाइ निस्केपछि नुहाइधुवाइ गरियो। अबिर चढाउँदाखेरि अबिर चढाइयो। अबिर चढाउँदाखेरि सि मिनाक्क्षी भन्ने नाम राख्नुभयो, आफै आफै आउनुभयो। त्यसपछि भगवतीलाई सि मिनाक्क्षी नाम र उहाँ बलि काटमार हुँदैन, पान सुपारी नैवेद्य फुलपाती यस्तो चोखो नितो मात्रै हुन्छ। उहाँको रूप राधा लक्ष्मीको रूप हो। पृथ्वीमा जब जब अन्याय हुन्छ अरू भगवतीले गर्न सकेनन् भने मीनाक्षी मानव रूपमा मानव अवतार गरेर मनसा देवी भनेकी पृथ्वीभरिकी नागदेवी अथवा मनसा लक्ष्मी आउँछिन् राधा बनेर। उनको नाम हो कला लीला, उनलाई सत्य र राधा देवी भनिन्छ। शिवजी बसेपछि गङ्गा बस्छिन्। यिनको अनन्त नाम छ। बार र समय महिना अनुसार समय नक्षत्र पर्व अनुसार यी उत्पत्ति खेल्दिरहेछिन्। धेरै रूप धेरै रूप खेल्ने भएकोले यिनलाई कला र लीलावतीकी रानी भनिन्छ। यी सत्यदेवी पर्छिन्, यी राधा लक्ष्मी पर्छिन्, यी सात कोशी पर्छिन्। यी नेपालकी सुन्दरी कोशी महाकोशी भगवती जननी हुन्। यिनलाई मीनाक्षी, यिनलाई काटमार हुँदैन। यी नागमा बसेकी हुन्छन्, यिनलाई सुन चढाउनुपर्छ। यिनको शिरमा गुराँसकारी छ। पाथिभरा भनेको पत्थर हो, ढुङ्गो हो, पत्थर भनिन्छ। पाथिभराको शिवलिङ्ग टोपी हो पाथिभरा भनेको। अब जोसुकैले जहाँ पनि जे पनि गर्ने गरेछ। बार बार कृष्ण जन्मिँदैन, बार बार पाथिभरा उत्पत्ति हुँदैन। पाथिभरा धेरै हुँदैन, विभिन्न रूपमा समय समय समयको अनुसार समय समयको माग अनुसार पाथिभराले रूप लिने हुँदाखेरि पाथिभरा हामी चाहिँ किनभने हामी ब्राह्मणको छोरो, हामी ब्राह्मण भएको कारणले ब्राह्मण भनेको मुख हो। अब कहाँ भगवतीको भित्रीको कुरा कसले भन्यो भने मानवलाई नै लिने, लमेको रूपमा लिने हुँदा हामी ब्राह्मण जातिको एउटा मान्छेलाई जनाइ लगाउने मान्छेलाई लिनु भएर भगवतीले आफ्नो इच्छा म यहाँ छु यसरी छ भने ढुङ्गो बोल्दैन, भागत बोल्दैन, ब्राह्मण बोल्छ, पढेको बोल्छ। उहाँ भागतले रुचाएको ब्राह्मण बोल्ने हो। त्यस कारणले पाथिभराले रुचाएको मान्छे बोल्ने हो। त्यस कारणले हामीले जानेपछि यो बोलेको भगवतीले के के कला के के लीला इतिहास, त्यो इतिहास भोग्यौँ र इतिहास बोलेको हो, भएको कुरा बोलेको, नभएको होइन। दुनियाँ दिवानाले भगवान् कहाँ बोल्छन् भन्छ, तर त्यसो होइन, त्यो मूर्खले बोल्ने कुरा हो। बार बार कृष्ण जन्मिँदै बार बार त्यस्तो हुँदैन। तपाईँ 16 वर्ष उमेर आउँदैन, समय चाहिँ आउँछ। 16 पुस माघ फागुन चैत वैशाख आउँछ। त्यस्तै त्यस्तो अवस्था हो। बार बार पाथिभरा ए यहाँ जोसुकै जहाँसुकै भन्न थालेका छन् पैसा देखेर दुःख हुन्छ पाथिभरा देवी उत्पत्ति हुँदा पछि पछि। तर नेपालमा जो भगवतीले पठाएकालाई प्राकृतिकलाई चाहिँ नमानेर कृत्रिम मान्छेहरू मानेर पैसाको लोभ लालचले आशाले यिनीहरूले विभिन्न हरकत गरेका छन्। यसरी यो हुँदैन, त्यस्तो पाथिभरा हुँदैन। पाथिभरा देवी ताप्लेजुङ एउटा हो, कालिकाको रूप हो, त्यहाँ बलि चढ्छ। मिनाक्षी सत्य र राधा लक्ष्मी नागको रूप हो, नाग पान सुपारी दुध दही फुलपाती चढ्छ, त्यो लक्ष्मीको रूप हो। सत्यदेवी यिनलाई भनिन्छ, यिनको कला लीला हो यी गङ्गाजी। त्यो मिनाक्षी भनेको मिन भनेको माटो, ना भनेको नाग, छ्या भनेको लक्ष्मीको सत्यदेवीको। स्वस्थानीमा सत्यदेवी जहाँ जहाँ निस्किन्छन् चिची पाथिभरा निस्किन्छन् भनेको छ भने त्यो हेर्नुपर्छ। मनसा देवी भनेको नागमा बसेकी देवीलाई मिनाक्षी, माछा आँखाकी, सातकोसी, जलकी पानी। त्यही भएर शिवजी बसेको गङ्गा मिनाक्षी भएर आइन्, राधा लक्ष्मी यिनको कला छ। त्यसरी तेह्रथुम जिल्लामा 58 सालमा उत्पत्ति भएको। र त्यस पछाडि त्यति मात्रै हस्पिटलमा उठाइदिनु भएको छ दुईटा बालक, शैलेश र सगुन हुन्। त तुलासेका मठमा पनि माया मारेको एकै समयमा एकैछिनमा उठाइदिनु भएको छ। त्यो तल कर्किनी हुन्। त त्यहाँ एउटी फेरि लिम्बूकी छोरी अभिनारायणकी लिम्बू, अरुण लिम्बू, त्यो पनि उठाइदिएको छ। देवेन्द्र ओझा उम्लिङमा उठाइदिए, बोली थिएन त्यसको पनि सेकेन्ड छ। किन त्यो कला अब फेरि हुँदैन, हामी गर्न सक्दैनौँ अब बार बार। अथवा धर्मको प्रचार गर, असत्य छ पृथ्वी, काहीँ पनि सत्य छैन। जति पनि नाचेर गाह्रै रमाइलो पैसा एउटा गरिबलाई सेवा गर्दैनन्। होइन, म पनि लिन्छु लिन त पैसा, जन्तरबुटी कसरी बाँच्ने त? मैले 8 वर्ष तेह्रथुमको मन्दिर बनाएर समितिलाई खोइ त गुरु चाहिँदो रहेछ। आफू आफू पैसामा धनमा नाच्न गाउन मात्रै रहेछ। धर्म चाहिएको होइन मान्छेलाई, आफू हिरो हिरोइन देवीले पठाएको होइन, आफै मा ठुलो हुनु म पाथिभरा होइन के त्यसको अब त्यसको लाइसेन्स चेक छैन, केही छैन, सरकारी अनुगमन छैन, केही छैन, जसले जे भन्दा भएको छ। तर प्राकृतिक मासेर कृत्रिम विदेशी सिस्टम ल्याएर नेपालमा एउटा देवी नेपालकी सुन्दरी जननी हो। यो देश देवीको हो, प्राकृतिको हो, पानीको देवी शिवजीको देश हो। कसैले कुनै देशले कुनै हरकत गरेर नेपाल खान्छु भन्ने आशा नगरे हुन्छ। संसारको आगो, एटम बम, अणु बम, जस्त्र शस्त्र अर्का जे पनि भगवतीले त महाकालीले त चक्लेट मानेर खाइदिनुहुन्छ। त्यो ठुलो बम आपत्ति छैन। नेपालै छैन विश्व रहँदैन, नेपालको धर्मै रहँदैन, विश्व अराजक हुन्छ। धर्म बिनाको तपाईँको घर कस्तो छ सम्प्रदाय सुन्नुहोला। धर्म, तपाईँ धर्म मास्दै हुनुहुन्छ नि होइन, तपाईँको घरमा दशा लाग्छ, हेर्दै जानुहोस् हो कि होइन रहेछ। यो केन्द्र होइन, यो सरकार होइन, हामीले यो सरकार मान्छौँ, तर हाम्रो सरकार वैकुण्ठ सरकार, देवी जननी प्रकृति समय सरकार। यो सरकार जो सरकार छ, सरकारको नीति मान्नुपर्छ। धर्म छ, धर्मको नीति पालन गर्नुपर्छ। नमान्नेलाई मान्न केही नदिँदा हुन्छ, तर विरोध मात्रै नगरिदिनु। मान्नेलाई मान्न दिनु, आफूले गरिँदैन भने मान्न दिनु, गर्नलाई गर्न राम्रो किसिमले गर्न दिनु। र मान्दै मान्दै नमान्दा पनि हुन्छ, मान्दा पनि हिन्दू, नमान्दा पनि हिन्दू। हिन्दूमा मान्नै पर्छ, पूजा गर्दा मात्रै हिन्दू, नगर्दा चाहिँ विरोध चाहिँ गर्नु हुँदैन। आफ्नी आमा जस्ती छिन्, काली गोरी जस्ती हुन्, आमा आमै हुन्, त्यो प्रकृति हुन्। मिनाक्षी पाथिभराले यो भन्नुहुन्छ, जात खोज्दैनन् देवीले, जात खोज्दैनन्। मिनाक्षी टोपी मास्टर दर्जी हुन्। यस्तो यस्तो देखाउनै नहुने स्वरूपलाई लुगा मिलाएर सिलाइदिने दर्जीले आजदेखि तिमी सर्वकार्य सबै काममा शुभ कार्यमा पूज्यमान, तिमीले बजाएको ती बाख्रा पाठाका छाला पनि मान्य हुनेछन्, तिमी धन्य छौ, तिमी जहाँ पनि साहित्यमा हिँड्नु है भनेको छ दर्जीलाई। राधा कृष्णले, देवी रानीले नौमती बच्छन्, पञ्चबाजा बच्छन्, भेमा बच्छन्, मौलो पूजा बच्छ, दुनियाँ दिवाना। आज ती दलितलाई चाहिँ किन त्यो काटिन्छ त? उहाँहरूलाई संस्कारमा ल्याउने, ज्ञानमा ल्याउने, शिक्षामा ल्याउने, अवसरमा ल्याउने, गरिब गरिब दमाइत कामीहरू दलित जति भनिन्छ, जति बाहुन पनि दलित हो, गरिब भएपछि असक्षम भएपछि हेर्दैन त्यही ब्राह्मणले पनि। दलित भनेको दुखी दलित अशिक्षितलाई भनिन्छ दलित भनेको। त्यसकारणले तिनीहरूलाई गरिब कहाँ छन् के छन्, धर्मको पैसाले यसो जम्मा गरेर सेवा गर्नुपर्नेमा आफू आफू मन्दिर थापो मार्बल हालो, देउता कहीँ बोलेको सुन्नु छैन, देवीले पठाएको मान्छेलाई सुन्नु छैन, आफू आफू अध्यक्ष भयो, 4जना महिला नाच्यो, 4जना पुरुष नाच्यो। तपाईँको कीर्तनै हो भने महिलाको शनिबार पुरुषको मङ्गलबार मात्रै गर्नु नि त ल। भक्ति नै हो भने भक्तिमा धेरै होहल्ला गर्नु हुँदैन, धेरै मान्छेले बसाउने भक्ति हुँदैन।
त्यही भएर आँखा चिम्लिनु कोही देखिँदैन, आफू मात्रै हो भन्ने हुन्छ आँखा चिम्लिनुको अर्थ। धेरैमा त आँखा भुल्नुहुन्छ। त्यस कारणले यो मीनाक्षीको यसको वर्णन गरेर साध्य छैन। यसको उत्पत्ति अरू त कति के के कहाँ कहाँ के के भए भए, तर हाम्रो धेरै मान्छेहरूले पाथिभराको मीनाक्षीको प्रचार गर्दैन। किन गर्दैन? उहाँहरू ताप्लेजुङ जाँदा डराउनु, तर ताप्लेजुङ कहिले बोलेको तपाईँ पाउनुहुन्न। कहाँ बोलेन्? 13 थुममा। त्यो कतिवटा थुम्का? 13वटा। त्यो 12औं 13औं सिद्धि, 3 जुरे ब्रह्मा विष्णु महेश्वर, इलेक्ट्रोन न्युट्रोन प्रोटोन भन्छन्, महाकाली महालक्ष्मी छन्, ब्रह्मा विष्णु महेश्वर। यो हुँदा हुँदै पनि तेह्रथुम एकदम सुन्दर देश, नेपाल सुन्दर। यो पाथिभरा भनेको राई लिम्बूको गाउँ हो। पाथिभरा बुढी बोजू मिनाक्षी भन्छ सुन्दरी केटीलाई, यो लिम्बू भाषा। पाथिभरा सबै पूर्वमा छन् र यो लिम्बूहरू, राई लिम्बूहरू जो पनि जति छन् यो हिमालमा बस्ने, पहाडमा बस्ने सबै भगवानका सन्तान, बाबाजीका सन्तान हुन्। यहाँ कसैले केही भड्काउन पाउँदैन। मिनाक्षी न्यु आँखा न्युमा भन्दो रहेछ, पारू आङमा सुग्मी आङमा भन्छ राई लिम्बू भाषामा। र यो एकदम परिपक्व देवी प्रकृति, संसारकी जननी, नेपाल देश, नेपाली हामी इन्भर्टर हौँ, संसारको उज्यालो मार्ग हो। र त्यस कारणले मैले के भन्छु भने अब
यो च्यानललाई सब्सक्राइब गर्नु, सदाबार न्युज टिभी। यो च्यानल सदाबार न्युज टिभीलाई
यो च्यानल सदाबार टिभी छ, यसलाई पनि हामीबाट शुभकामना दिन्छौँ, किनभने यसले
सब्सक्राइब गर्नुभयो भने सबै कुरा हेर्न पाउनुहुन्छ,
सब्सक्राइब गर्नुभयो भने सबै कुरा हेर्न पाउनुहुन्छ तपाईँहरूले, होइन?
हाल्दै जान्छौँ।
हाल्दै जान्छौँ, होइन? तपाईँहरूले यो कसले कहाँ के हो, त्यो भित्र के छ, त्यो पीडाभित्र के छ, यो गर्भभित्र के छ, हामी रङ्गिनमा होइन कि सादामा हेरौँ न। रङ्गिनमा त होइन, दारी नै हटाउँछ अरे, होइन? त्यस कारणले सादामा हेरौँ न, सादामा के छ। हामीहरूले खालि अश्लीलै फलाना मरे फलाना मरे भन्ने मात्रै होइन। त्यस कारणले यो काम गरौँ र मीनाक्षीको वर्णन सकिँदैन, पछि पछि आउनु भने हामी गरिदिन्छौँ। दोस्रो यसको भाग धेरै छन्। यो संसारलाई विचित्र 58 सालमा भएको घटना भन्दै म बिदा माग्छु। जय राम राम।
धन्यवाद। सदाबार न्युज टिभीलाई सब्सक्राइब गर्नुहोस् र साथमा आउने घन्टीलाई दबाउनु भयो भने मिनाक्षी देवीका विभिन्न उत्पत्ति र मीनाक्षीको उपचार सम्बन्धीका सम्पूर्ण ज्ञानहरू हामी सङ्कलन गर्दै यो सदाबार न्युज टिभी च्यानलमा लगाउने प्रयत्न गर्ने जारी नै छौँ र गुरुको अपेक्षा गुरु कुमार खनालको धारणा अनुरूपका विभिन्न भिडियोहरू हेर्न सक्नुहुनेछ भन्दै तपाईँहरू सब्सक्राइब गर्न नभुल्नुहोला भन्ने यो भिडियो अहिलेलाई यहीँ यो रेकर्डलाई हामीले जम्माजम्मी 13 मिनटको रेकर्डलाई यहाँहरूको माझमा पुर्याउने कोसिस गरेका छौँ। यो सदाबार न्युज टिभीले हजुरहरूलाई यस्ता धार्मिकदेखि लिएर विभिन्न कुराहरू चाहिँ सुनाइराख्ने अपेक्षाका साथ यो सि मिनाक्षी देवीको तेह्रथुमको उत्पत्तिको वर्णनसहित कुमार गुरु खनालजीको सम्पूर्ण देवी उत्पत्ति विषय र कुमार गुरु कुमार खनालको चाहिँ आफ्नो वर्णन सबै सुन्न पाउनुभयो र दोस्रो भागमा पनि फेरि हामी लिएर आउनेछौँ र विभिन्न कुराहरू समेट्नेछौँ। गुरुका सम्पूर्ण कुराहरू सुन्दै जान पाउनुहुनेछ भन्दै यसलाई यहीँ अन्त्य गरियो। धन्यवाद।
यो कुन टेलिभिजन अरे?
हजुर।
यो कुन टेलिभिजन?